केही कुरा सुने, मैले हल्ला सुन्ने बित्तिकै चाहिँ त्यसलाई कोट्याएर अब जस मलाई चाहिँ सम्बन्धित मान्छेलाई चाहिँ नसोधिकन सही समाचार चाहिँ प्रसारण चाहिँ नगरिदिनु होला मात्रै मैले भनिरहेको छु, पहिलेदेखि नै भनिरहेको छु। के हुन्छ भने चाहिँ पहिला चाहिँ जस्तो गसिपमै लाग्यो, मैले पनि सुनेको यो कुरा, मैले पनि 2-3 महिनादेखि सुनेँ। एउटा चाहिँ लाइफमै धक्का हुनेको हिसाबमा रिपोर्टिङहरू या समाचार या मेरै नजिकको मान्छेहरूले पनि त्यो कुराहरू गरिदिँदाखेरि या मेरो फ्यामिलीले पनि त्यो बोलिदिँदाखेरि चाहिँ गर्नु छ या तपाईँलाई मैले के नेगेटिभ कुरा गर्नु छ भने चाहिँ तपाईँको बारेमा मैले 20वटा कुरा मात्रै नेगेटिभ कुरा गर्दै पुग्छ कि। सो त्यसलाई त्यो नेगेटिभ कुरालाई फलो जसले चाहिँ उहाँले पल शाहले गर्दा चाहिँ म आउन पाएन, छिर्न पाएन भन्नु उहाँलाई चाहिँ।
मलाई चाहिँ इन्डस्ट्रीमै सबभन्दा धेरै सायद जोडी जम्छ भनेको जस्तो लाग्ने चाहिँ मलाई पलजी नै हुनुहुन्छ। मेरो लागि चाहिँ पलजी मात्र अप्सन हुन्छ जस्तो फिल हुन्छ।
अनि त्यो फिल चाहिँ एकदमै रमाइलो फिल हुँदो रहेछ। तपाईँको एक्सप्रेसन चाहिँ सही छ, उता खिचेको भए अलिक मिठो हुन्थ्यो।
हेरेर तिमीलाई मेरो दिन ढल्ने गर्छ, हेरेर तिमीलाई मेरो रात ढल्ने गर्छ, जल्नेहरू जल्दै गर्छन्, हाम्रो प्रेमको दियो बल्दै गर्छ।
एकदमै त्यो भगवान् गौतम बुद्ध जन्मेको ठाउँमा अनि सायद उहाँले रोमान्स गर्न पाउनु भएको थिएन होला, मैले चाहिँ त्यहाँ गएर रोमान्स गरेँ।
भनेपछि भगवान्को अगाडि नै रोमान्स गरिदिनु भयो तपाईँले।
हजुर, मन्दिर अगाडि चाहिँ गरियो, मन्दिर अगाडि चाहिँ रोमान्स गरियो। अनि क्यामेराको फ्रेमभित्र चाहिँ रोमान्स गऱ्यो हामीले। अनि ठ्याक्कै अगाडि जो क्यामेरा थियो अनि मन्दिर साइडमा, अनि त्यो फिल चाहिँ एकदम रमाइलो फिल हुँदो रहेछ।
वाह।
तपाईँको एक्सप्रेसन चाहिँ सही छ, उता खिचेको भए अलिक मिठो हुन्थ्यो।
र कविताजीलाई चाहिँ मेरो क्वेसन, पलजी तपाईँलाई कतिको रोमान्टिक लाग्यो? 1 आउट अफ 10मा चाहिँ तपाईँले रेट गर्नु पर्दा चाहिँ?
10 out of 10।
हो।
पलजीलाई चाहिँ सुरुमा बधाई पनि दिन चाहन्छु है, यस्तो राम्रो म्युजिक भिडियो। तर यो भिडियो हेर्दाखेरि चाहिँ सबैजनाले पलजीले खेलेको फिल्मको गीत हेरिरहेको जस्तो फिल गर्नुभएको थियो।
Thank you so much.
अनि तपाईँलाई चाहिँ कस्तो फिल भयो त्यहाँनिर यो कुनै एउटा म्युजिक भिडियो पनि यति धेरै ग्रान्जर, यति धेरै लोकेसन चेन्ज अनि ड्रेस देखि हरेक कुराहरू चेन्ज छ, तपाईँहरूले मेहनत गरेको देखिन्छ, तपाईँलाई कस्तो फिल भएको थियो?
पक्कै पनि हामीले चाहिँ यस्तो हुन्छ, अब के चेन्जेस ल्याउने त इन्डस्ट्रीमा होइन। म्युजिक भिडियो सबैले भन्नुहुन्छ, तपाईँले आफै भन्नुहुन्छ कति धेरै गर्नुभएको छ, कतिवटा गर्नुभएको छ, कतिजना टिमसँग गर्नुभएको छ भन्नुहुन्छ। सो हामीले गर्दैछौँ भिडियो, तर चेन्जेस पनि ल्याउनु पऱ्यो होइन। र मैले डे वानमा गरेको भिडियो र आज 8 वर्षपछि गरेको भिडियोमा केही चेन्जेस त आउनु पऱ्यो नि त। त्यो भनेर चाहिँ हामी फेरि मलाई के विश्वास छ भने चाहिँ भिडियोभन्दा चाहिँ अडियो स्ट्रङ हुनुपर्छ, त्यो कुरामा म स्योर छु। सो त्यो कुरामा चाहिँ हामीले जस्तो अब पिके फिल्म्सले चाहिँ एउटा चाहिँ के सोच्नु भएको छ भने चाहिँ उहाँहरूले यो इन्डस्ट्रीलाई केही चेन्जेस गरौँ, केही चेन्ज ल्याउँ न इन्डस्ट्रीलाई, म्युजिक भिडियोमा चाहिँ केही हामीले हाम्रो साइडदेखि केही राम्रो कामहरू गरौँ भन्नुभएको छ। सो मैले चाहिँ त्यो म पनि टिममा अनि मलाई भन्नुभयो उहाँहरूले, ठिक छ नि त गरौँ, के कसरी हुन्छ मेरो साइडदेखि हेल्प के हुन्छ, म त्यहाँ छु भन्ने कुरा भयो। र उहाँहरूले अडियोदेखि नै मिहिनेत गर्नुहुन्छ। उहाँ अडियोको लागि 6 महिना 7 महिना 1 वर्षदेखि बस्नुहुन्छ। र त्यसपछि भिडियोको लागि मैले हाम्रो भिडियो टिमसँगै लगभग 2-3 महिनादेखि त हामी मिटिङमै थियौँ एउटा गीतको लागि, कहाँ गर्ने, कस्तो गर्ने, ड्रेस के गर्ने, के गर्ने भनेर। र अडियो सुन्दाखेरि भिडियो चाहिँ डेन्जर नै हुनुपर्छ, राम्रै हुनुपर्छ भन्ने कुरा थियो। र भिडियोको लागि हामी डिस्कस गऱ्यौँ र भिडियो आउटपुट राम्रो आएछ भन्ने कुरा लागिरहेछ। सो त्यही नै हो, अब सबसे केही चेन्जेस ल्याउन भनेर चाहिँ हाम्रो सबको मेहनत नै हो।
एकछिन है, कविताजीलाई ह्याप्पी बर्थडे टु।
हजुर, ए हजुर नमस्कार।
यो तपाईँको यो म्युजिक भिडियोमा मलाई एउटा एक्स्ट्रा के लाग्यो भने तपाईँको जुन लुगा लगाउनुहुन्छ नि त्यस र बाहिर पछाडिपट्टिको सिनको त्यो चाहिँ एक्सटर्नल लाग्यो। यो कसले गर्नुभएको हो है, यो चाहिँ धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
हस्, thank you so much. हजुर, हस्, thank you sir.
मलाई यो एक्स्ट्रा लाग्यो किनभने तपाईँको योभन्दा 5-7 वर्ष पहिला कुमारी हलमा एउटा कार्यक्रम भएको थियो, त्यसमा म रिपोर्टिङ गर्न जाने कार्यक्रममा तपाईँको इन्डियामा नेपाली कलाकारहरू को को बस्छ भनेर कुरा गर्दै थियो।
हजुर,
यस्तो बारेमा पछाडिपट्टिको सिन हुन्छ नि हजुरको, त्यसको विषयमा नि पढाइ हुने रहेछ कि हजुरको पढाइ हुने रहेछ। अनि त्यसपछिबाट त्यसमा त्यो सिनमा कस्तो लुगा सुहाउँछ त्यो विषयमा पढाइ हुने रहेछ कि हजुरको। त्यो कुरा मैले 7-8 वर्ष पहिला कुमारी हलको कार्यक्रममा देखेको थिएँ होइन। तर एउटा असाध्यै महत्त्वपूर्ण काम चाहिँ मलाई यो कार्यक्रम भएको जस्तो लाग्यो क्या तपाईँको।
Thank you sir.
तपाईँको कस्तो मलाई कसरी भने यो कुरा पछाडिपट्टि भने गुम्बाको सिन छ हजुरको होइन, अनि पल शाहजी हजुरले लगाउनु भएको लुगाको सिन ठ्याक्कै म्याचिङ खाएको छ क्या त्यो। यसमा यस लाग्छ यो धेरै मार्केट लिन्छ जस्तो लाग्छ मलाई। एकदम शुभ सङ्केत छ है साथीहरू है।
हस् सर, thank you sir, हजुरलाई thank you. यसमा सबै श्रेय चाहिँ क्याप्टेन अफ सिप हाम्रो काजी सेठलाई जान्छ, किनभने उहाँहरूको टिम पहिले नै लुम्बिनी गएर हामी सुटिङ गर्नुभन्दा पहिला रेकी गर्न जानुभएको थियो। उहाँहरू एक हप्ता पहिल्यै बस्नुभयो र सालाखाला हामीले चाहिँ गुगलमा हामीले हेरिसकेका थियौँ कि कुन लोकेसनमा के गर्ने भनेर। त्यही अनुसारको ड्रेस चाहिँ अनुष्का डिसी हुनुहुन्छ, अस्त्री क्रिएसन हुनुहुन्छ। सो उहाँहरूले डिजाइन गर्नुभयो र हामीले चाहिँ लोकेसन अनुसार जस्तो व्हाइट ब्याकग्राउन्डमा व्हाइट छ भने, कम्प्लिटली व्हाइट छ भने चाहिँ अगाडि चाहिँ फेरि व्हाइट लगायो भने मर्ज, त्यसमा मर्ज भएर चाहिँ राम्रो देख्दैन भनेर चाहिँ हामीले त्यसको लागि ब्ल्याक होइन, अनि येल्लोको लागि चाहिँ रेड, यसरी चाहिँ हामीले पहिले प्लान गरेर चाहिँ डिजाइन गरेका थियौँ। र हजुरलाई thank you sir.
ल त्यसको लागि धन्यवाद दिनुहोस् है मेरो तर्फबाट पनि उहाँलाई।
हस्, thank you, thank you sir. हजुर।
Next question.
कविताजीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ र पलजीसँग तपाईँको यो दोस्रो सहकार्य रहेछ, पहिलो सफल भइसकेको छ, यसको पनि सफलताको शुभकामना।
Thank you so much. तेस्रो।
तेस्रो रहेछ, यो पनि सफलताको शुभकामना।
हजुर।
यो हेरेर तिमीलाई भन्ने छ, तपाईँले पलजीलाई सुटिङमा कतिको हेर्नुभयो?
हजुर। 3 दिनसम्म हेरेको हेरेँ फेरि।
त्यही त, अब तिनचोटि काम गर्नुभएको छ। पलजीको चाहिँ एकदम अब स्क्रिनमा त हामीले देखि नै हाल्यौँ, त्यो एक्सन कट हो होइन।
हजुर।
रियल कुरा गर्नु पर्दाखेरि पलजी चाहिँ कस्तो लाग्यो तपाईँलाई? बिहाइन्ड the cinema कतिको इन्टरटेनिङ, रोमान्टिक कस्तो हुनुहुँदो रहेछ?
र पहिलो सहकार्यदेखि थर्डसम्म आइपुग्दा कस्तो चेन्ज पाउनुभयो तपाईँहरूले पलजीमा? पहिलोपटक काम गर्दाको एक्सपिरियन्स कस्तो थियो, थर्ड टाइममा आइपुग्दा चाहिँ त्यो अलिकता चेन्ज हुन्छ नि, बिहेभियर वाइज धेरै कुरा हुन्छ नि त काम गर्दै जाँदा, त्यो भनिदिनु।
अभियसली हजुर। फर्स्ट टाइम काम गर्दा पनि त्यस्तो धेरै चेन्ज चाहिँ देखिनँ, किनकि उहाँ नयाँ हुँदा पनि त्यसरी नै सपोर्ट गर्नुभयो। लाइक नयाँ भनेर कहिले पनि ट्रिट गर्नु भएन, त्यत्तिकै सिकाउने, सिक्ने कुरा चाहिँ उहाँबाट नर्मली मैले धेरै कुरा सिकेँ। सायद उहाँसँग अझै पनि काम गरेँ भने चाहिँ I think I'll be more experience. अहिले चाहिँ अलमोस्ट धेरै कुरा सिकाइसक्नु भएको छ। अनि त्यसपछि चाहिँ लाइक तेस्रोचोटि काम गर्दा पनि अलिकति यस काम गर्दै जाँदाखेरि नजदिक हुन्छ, फ्रेन्डसिप बढ्छ, त्यो हिसाबले चाहिँ धेरै सपोर्ट गर्नुभएको छ। अनि नर्मली मैले चिनेकै भनेको धेरै भनेको पलजी हो, अनि अरू त म भर्खर नयाँ हो, चिन्दैछु, त्यही हो।
रोमान्स गर्नु चाहिँ कतिको सिकाउनु भयो?
क्वेसन छ
कविताजीलाई क्वेसन नि त्यो, रोमान्स गर्नु चाहिँ कतिको सिकाउनु भयो पलजीले तपाईँलाई?
रोमान्स त्यही त, अफ the camera चाहिँ पलजी कतिको रोमान्टिक पाउनुभयो तपाईँले?
अफ the camera चाहिँ सपोर्टिभ, रोमान्टिक भन्दा पनि सपोर्टिभ चाहिँ होइन।
पलजीको एकदम तपाईँले सम्झिरहने बानी अथवा केही त्यस्तो छ हेबिचुअल तपाईँलाई जुन पलजी भनेपछि सम्झना आउँछ?
उहाँलाई म्युजिक बज्ने बित्तिकै अरू केही हुँदैन, मजा गर्न थाल्नुहुन्छ, I mean dance गर्न थाल्नुहुन्छ,
यस्तो वाला
अरू केही पनि थाहा छैन।
ल अब पलजीले त यति धेरै भिडियो खेल्नु भएको छ, को कोसँग के कस्तो काम गरे अथवा सम्झना नै त्यो सम्झिनु पर्ने हुन्छ होइन।
हजुर।
कविताजी भनेपछि चाहिँ तपाईँको सम्झनामा के कुरा आउँछ र यो सुटिङमा के कस्तो अविस्मरणीय पलहरू बिताउनु भएको थियो तपाईँले?
र केमिस्ट्री चाहिँ कतिको जम्यो जस्तो लाग्छ?
अभियसली मलाई चाहिँ इन्डस्ट्रीमै सबभन्दा धेरै सायद जोडी जम्छ भनेको जस्तो लाग्ने चाहिँ मलाई पलजी नै हुनुहुन्छ। मलाई अरू अप्सन नै छैन जस्तो लाग्छ अनेस्टली भन्दाखेरि। म एज अ आर्टिस्ट त्यसरी भन्न मिल्दैन, तर अहिलेसम्म काम गरेको अनुसार चाहिँ मेरो लागि चाहिँ पलजी मात्र अप्सन हुन्छ जस्तो फिल हुन्छ।
अब पलजी पनि कविताजीको बारेमा केही कविताहरू कोर्ने भन्दा पनि भनिदिनु सबैलाई।
होइन, उहाँ एकदमै राम्रो एक्टर हुनुहुन्छ। म केही सिक्छु, म केही राम्रो गर्छु, मैले चाहिँ इन्डस्ट्रीलाई केही दिन्छु हुन्छ नि, अब मेरो साइडदेखि केही राम्रो पोजिटिभ कुराहरू आओस् र केही हुन्छ नि एउटा स्टेप होइन मैले चाहिँ मेरो साइडदेखि उक्लियोस् हुन्छ नि इन्डस्ट्री भन्ने छ उहाँलाई। र त्यसको लागि चाहिँ त्यही नै हो, सबभन्दा ठुलो कुरो नै मनदेखि उहाँले केही राम्रो काम गर्छु भन्नु नै ठुलो कुरा हो कि। सो यसको लागि त्यही त कविताजीमा त्यो कुरा छ, एकदमै राम्रो कुरा चाहिँ म राम्रो गर्छु, राम्रो काम गर्नु छ भन्ने छ। त्यही हो, thank you. राम्रो होस् अझै।
सो कविताजीलाई जन्मदिनको धेरै धेरै शुभकामना। अब अनुमति, आजको प्रेस मिटलाई लिएर प्रश्न गर्ने चाहिँ अनुमति छ होला है, त्यति चाहिँ गरौँ। पलजीलाई प्रश्न मेरो त्यसो भए, आजको प्रेस मिट आयोजना पछाडि चाहिँ धेरै सञ्चार माध्यमहरूमा चाहिँ समाचार सार्वजनिक भइरहेका छन्। पलजीको इसाराले चाहिँ धेरै पत्रकारहरूलाई कार्यक्रममा छिर्न दिएन भनेर समाचारहरू बन्न थालिसकेका छन्। अब तपाईँ कतिको जिम्मेवार हुनुहुन्छ आजको प्रेस मिटलाई लिएर? यो प्रेस मिटमा तपाईँको आधारमा बोलाइएको हो कि पत्रकार साथीहरूलाई कुन आधारमा थियो? समाचारहरू सार्वजनिक भए र सार्वजनिक भएका समाचारलाई नै मैले प्रश्न बनाएको हुँ। अब तपाईँकै नाम जोडिसके पछाडि तपाईँकै इसारामा बोलाइएन भनिसके पछाडि कसरी जवाफ दिनुहुन्छ?
सबभन्दा पहिला चाहिँ समाचार के आएको छ त्यो थाहा छैन मलाई होइन, भर्खर त हजुरले भन्नुभयो त्यो चाहिँ होइन, एकदमै रङ हो यो कुरा। मलाई चाहिँ उहाँले हिजो पनि मलाई पनि उहाँले मेसेज गर्नुभएको थियो पिके फिल्म्सबाट, अनि पछि हामी चाहिँ प्रेसहरूलाई बोलाउँदैछौँ, सो आयो ओके भन्नुभएको थियो। ओके ठिक छ, राम्रो छ सबै, ठिक हो भने मैले। त्यो बाहेक केही पनि छैन। मैले रोक्नु त किन रोक्थेँ र मैले, र न्युज आएको चाहिँ मलाई पनि थाहा छैन, भर्खरै मैले सुनेको।
म एक लाइन पढेर सुनाइदिन्छु ल हजुरलाई।
हस् हस्,
शनिबार सार्वजनिक हुने एउटा गीतको कार्यक्रममा पलको इसारामा आयोजकले पत्रकारलाई छिर्नै दिएनन्।
त्यही त उहाँले लेख्नुभयो होला, तर मेरो साइडदेखि केही पनि छैन। म पनि यहाँ नयाँ छु, सो म कतिखेर आउने भनेर चाहिँ त्यही कुरा सोध्दै आएको छु। उहाँ हामीसँगै थियौँ अहिलेसम्म।
त्यसो भए तपाईँको टिमको कोही जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ जो आयोजक हुनुहुन्छ यसको जवाफ दिनको लागि?
अनि यस्तो जिम्मेवार भन्दा नि के अरे कस्तो थियो भने हामीले चाहिँ के अरे एउटा कार्ड बनाएको थियौँ कि होइन, त्यो कार्ड लिएर छिर्ने कुरो थियो होइन। अनि को आउनुहुन्छ को आउनुहुन्छ हामीलाई थाहा भएन। यहाँ निकालेको कसैले त्यो पनि अब कसले निकालेको थियो कसैलाई थाहा छ र छैन नि होइन। अब उहाँहरू जानुभयो होला, कसरी जानुभयो होला, कसले के भन्यो त्यो थाहा छैन हामीलाई पनि होइन। के अरे आउने मान्छे सबैजना यहीँ हुनुहुन्छ होइन, कसैलाई निकाल्ने कसैलाई राख्ने पनि थिएन। सबैलाई हामीले कार्डै व्यवस्था गरेका थियौँ। हाम्रो विशालजीलाई थाहा छ होइन, कार्ड हुने मान्छेलाई चाहिँ भित्र छिराउनु है भनेर भनेको थियौँ हामीले।
अब फेरि पत्रकार साथीहरूले एउटा बाइट दिनुभएको रहेछ, त्यो पनि भनिदिइहाल्छु ल, यहाँलाई पढेर सुनाइदिन्छु। आजसम्म कहिले मेरो किन अफ भयो माइक? आजसम्म कहिले यस्तो भएको थिएन, हामीलाई कार्ड चाहिन्छ भन्ने पनि थाहा थिएन, तर आज बेइज्जत भएर फर्किनु पर्यो। पल शाहको कार्यक्रममा छिर्न नपाएकी एक पत्रकारले सम्बन्धित सञ्चार माध्यमको कुराकानीमा भनिन् भनेर सार्वजनिक भएको छ। अब यसलाई कसरी लिनुहुन्छ?
खै यो त खासै जानकारी छैन हौ, त्यस्तो के अरे बेइज्जत गरेर कसैलाई पठाए जस्तो लाग्दैन होइन। अघि त म त टोकन अफ लभ लिन गएको थिएँ खासमा होइन। आउने मान्छेलाई त हामीले कार्ड त यस्तो हो नि त, के अरे एउटा कस्तो हुन्छ नि राम्रो सिस्टम तरिकाले गरौँ होइन, एउटा सिस्टम राखेर चाहिँ कार्ड लिएर छिर्ने सिस्टम बसालौँ भनेर हो नि त। कहाँनिर चाहिँ जस्तो गेटमा त रोक्छ नि त अहिले होइन, गेटमा रोक्दाखेरि तपाईँ को हुनुहुन्छ भन्दाखेरि यो प्रोग्राममा आएको होइन, म यसको लागि चाहिँ आएको भन्दाखेरि एउटा तपाईँहरूलाई पनि राम्रो भयो नि त, त्यो देख्दा पनि राम्रो, तपाईँहरू आउँदाखेरि पनि एउटा हुन्छ नि रेस्पेक्ट भयो नि त, त्यहाँबाट गेटदेखि नै रेस्पेक्ट भयो नि त। त्यही भएर कार्ड बनाएको खासमा। कार्डलाई चाहिँ गलत अर्थले चाहिँ नलिनु होला है खासमा होइन।
तपाईँहरूले चाहिँ स्पेसिफिक मिडियालाई तोक्नु भएको थियो, यो आउने यो नआउने भनेर, त्यस्तो केही रामसुकी?
होइन, त्यस्तो केही तोकेको छैन खासमा, त्यस्तो केही तोकेको छैन।
होइन, म पनि अनलाइन टिभी नेपालबाट, मलाई पनि आउन दिएन, मलाई पनि इन्भिटेसन थिएन।
हजुर
गेटमा आयो, मलाई गार्डले रोक्यो, जान दिएन भित्र।
हजुर,
अनि टिका बमजन दाई बाहिर जानुभयो र उहाँले भाइ भनेर भनेपछि मात्र आउनु दियो। यो भेदभाव चाहिँ किन नि? मिडिया भनेको सबै सञ्चार माध्यम भनेको सबै एउटै हो होइन?
होइन तपाईँहरूलाई त हामीले कार्ड बनाएको थियौँ खासमा, त्यही कार्डले गर्दा हो।
होइन कि तपाईँहरूको कुनै खल्तीको मिडिया, आफ्नो पकेटको मिडिया छ भने त ठिकै छ, होइन भने भेदभाव किन?
त्यस्तो त हामीले भनेको छैनौँ नि सर, हामीले त्यस्तो भनेको छैनौँ नि होइन।
होइन, कुरो त्यस्तै भयो नि त। अब तपाईँहरूको न्युज आइरहेको छ कि यो फन्डा अप्नाउनु भएको हो गाना चल्नलाई भन्ने आफ्नो कुरो हो होइन।
तपाईँहरू होइन त्यस्तो भनेको छैन होइन। यो सरासर गलत हो यो होइन, गलत हो यो, त्यस्तो भनेको।
म यो विषयलाई एउटा सानो अनुभव सुनाउँछु। अब म पनि विथआउट कार्ड नै आएको हो होइन। मेरो बानी चाहिँ के छ भने एउटा सामान्य नेपाल प्रहरीको सिपाही दर्जाको एउटा प्रशासनको एउटा फुली लाएर, नेपाल सरकारको फुली लाएर बस्नुभएको कर्मचारीलाई भेट्नुभयो भने पनि उहाँलाई सर तपाईँको लाइसेन्स दिनुहोस् त, सर तपाईँको ब्लु बुक दिनुहोस् त भनेपछि म उहाँलाई पनि सर भनेर आफ्नो लाइसेन्स ब्लु बुक देखाउँछु क्या। त्यस्तै ठाउँमा चाहिँ कतिपय घटनाहरू कस्तो छ भने मलाई चिन्नुहोस् भन्ने खालको घटनाहरू पनि छ। र अघि पनि गेटमा त्यहाँ मलाई सोध्नुभयो रोकेर, अब म गाडीमा आइरहेको थिएँ, 40-50 लाखको गाडीमा चढेर, तातो हुन्छ नि भित्र होइन, एउटा सेक्युरिटीले रोक्दा म त्यहाँ आफ्नो सान देखाउन सक्थेँ होला, तर मैले भाइलाई पनि, भाइ म गायक शिव परियार दाई हो, यस्तो प्रोग्राम छ म आएँ भनेर म भनेपछि ओहो सर जानुहोस् भनेर भन्ने कुरा भयो। र तपाईँहरूलाई एउटा जानकारी के गराउँछु भने यो कार्यक्रम हुनुभन्दा अगाडि यो हायत प्यालेसको जुन यो अमेरिकन फ्रेन्चाइज होटल आज एउटा प्रेस कन्फरेन्स पनि थियो, ब्यानर पछाडि छ। र म पनि सुरुमा चाहिँ कन्फ्युज थिएँ, भिडियो भनेर आएको साथीहरू कोही देखिनुहुन्न होइन, हामीले बाहिर एकछिन रमाइलो पनि गऱ्यौँ र सायद त्यो कारणले गर्दाखेरि पनि त्यो समयमा छिर्नुभएको पत्रकार साथीहरूलाई चाहिँ यहाँको इन्टरनल सेक्युरिटीको सिस्टमले चाहिँ अब हामी त यो हल एउटा निश्चित समयको लागि लिएर मात्रै भित्र छिरेको छौँ, त म्यानेजमेन्ट टिमबाट चाहिँ सम्बन्धित व्यक्तिहरूलाई मात्रै भित्र छिर्न दिनुपर्छ है भन्ने सायद केही थियो होला। त्यो भएर यो होटल म्यानेजमेन्ट टिमबाट खटिएको सेक्युरिटीले चाहिँ त्यो खालको कुरा गर्दाखेरि अब एकजना बहिनीलाई बोलाएको थिएँ मैले, अनिता चलाउने बहिनीलाई, उहाँलाई मैले तारन्तार सम्पर्क गरिरहेको थिएँ, गेटमा केही प्रब्लम भयो भने आउनुहोस् है भनेको थिएँ। त्योभन्दा बाहिर आएको साथीभाइहरूलाई त थाहा भएन अब को मान्छे चाहिँ त्यहाँ गेटमै अब रुष्ट भएर फर्किनु भयो। यद्यपि सबैजना साथीहरूलाई मित्रहरूलाई अब यो कुरालाई नकारात्मक रूपमा नलिदिनको लागि म पनि एउटा आजको यो कार्यक्रमको एउटा गायकको हैसियतले एकदम विनम्र निवेदन गर्छु, आग्रह गर्छु, अनुरोध गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। अब
र यसमा चाहिँ गेटमा छिर्दा मलाई पनि रोकेको थियो कि, अनि म आउँदैछु, म हो हामी हो भन्यौँ हामी, अनि त्यही भएर हामीलाई त्यहाँ छिराउनु भयो। सो यस्तो होला, अब यो ठाउँ लोकेसन नयाँ छ होइन, अब हामीले सधैँ हलमा या कोही पार्टी प्यालेसमा प्रोग्राम गरिरहेको बानी स्वाट्टै छिर्दाखेरि के नआउने होला, तर सिस्टम पनि होला नि त यो होटलको होइन। सो उहाँहरूले चाहिँ पहिले भन्नुभएको थियो हामीलाई चाहिँ यस्तो छ है भन्नुभएको रहेछ उहाँले। सो यो होटल म्यानेजमेन्टदेखि नै हो भएको चाहिँ। अब मलाई पनि रोकेँ होइन, हामी सँगसँगै आउँदाखेरि हामीले पनि रोकेको थियो। सो यसको लागि चाहिँ अब अन्यथा नलिनुहोस्, यो सिस्टम हो, सिस्टम उहाँहरूको थियो होला। सो त्यसलाई नै हामीले मान्यता दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र जसले चाहिँ उहाँले पल शाहले गर्दा चाहिँ म आउन पाएन, छिर्न पाएन भन्नु, उहाँलाई चाहिँ उहाँको लागि सरी होइन, मलाई चाहिँ यो इन्फर्म भएको छैन उहाँ आउनु भएको छ। मलाई चाहिँ त्यस्तो के त्यसो केही छैन, यो आउनुहोस्, मैले भनेको त सबै आउनुहुन्छ। सो उहाँको क्वेसनको एन्सर दिउँला र प्रोग्राम गरौँला, सबैको अगाडि केक काटौँला जाने भनेकै हो मैले चाहिँ। तर उहाँले रोक्नुभयो अनि त उहाँहरू फर्किनु भयो, त्यो चाहिँ मलाई थाहा भएन। Thank you.
पलजीलाई चाहिँ मेरो एउटा अनुरोध छ है। पलजी धेरैको प्रिय हुनुहुन्छ, तर तपाईँसँग सम्बन्धित बेला बखत अप्रिय खबरहरू आउँछन्, त्यो आफ्नो तपाईँले सोसियल नेटवर्कबाट मिडियाबाट त बोलिरहनु भएको छ, तर मलाई लाग्छ यसरी हामीले साक्षात्कार गर्न धेरै समयसम्म पाएको छैनौँ। यो बिचमा धेरै तपाईँको सहकर्मी साथीहरूले पनि तपाईँलाई सपोर्ट गर्नुभयो, तपाईँको फ्यान फलोवर्सहरूले पनि सपोर्ट गर्नुभयो र केहीले आलोचना पनि गरे, टिक्का टिप्पणी पनि गरे। यसमा तपाईँ अहिले के भन्न चाहनुहुन्छ र तपाईँको सम्बोधन के छ विशेष गरी तपाईँको सहकर्मी, सहयोगी, फ्यान फलोवर्सहरूलाई?
यस्तो हुन्छ, अब सपोर्टको लागि thank you सबै सम्पूर्ण मिडियाकर्मीदेखि लिएर दर्शकहरूलाई। अनि के कुरा हुन्छ भने जस्तो हामीले कुनै पनि हाम्रो पर्सनल कुरा हुन्छ, कति कुराहरू होइन, पर्सनल लाइफ हुन्छ, अब त्यो कुराहरूलाई चाहिँ नबुझेर होइन, अब केही कुरा सुन्यो मैले हल्ला सुन्ने बित्तिकै चाहिँ त्यसलाई कोट्याएर अब जस मलाई चाहिँ सम्बन्धित मान्छेलाई चाहिँ नसोधिकन सही समाचार चाहिँ प्रसारण चाहिँ नगरिदिनु होला मात्रै मैले भनिरहेको छु, पहिलेदेखि नै भनिरहेको छु। सो अहिले पनि त्यही भन्न चाहन्छु, अब सही सूचना चाहिँ दिनुहोला, एक आकार चाहिँ सम्बन्धित मान्छेहरूलाई चाहिँ सोधेर तपाईँहरूले चाहिँ रिपोर्टिङ गरिदिनु होला भन्न चाहन्छु, त्यही मात्रै हो। Thank you.
यी दिनहरू कस्ता थिए तपाईँका जुन फेजहरू बिताउनु भयो, तपाईँकै बारेमा लिएर जुन प्रकारका समाचार र टिका टिप्पणीहरू सार्वजनिक भए, यी दिनहरू चाहिँ कस्ता थिए?
यस्तो हुन्छ, अहिले रिसेन्टको कुरा होइन, के हुन्छ भने चाहिँ पहिला चाहिँ जस्तो गसिपमै लाग्यो, मैले पनि सुनेको यो कुरा, मैले पनि 2-3 महिनादेखि सुनेँ। अनि तर सम्बन्धित मान्छे मैले र सेकेन्ड पर्सन हामी चाहिँ मजाले बसेर चाहिँ सँगै हामी होल टिमै सँगै थियौँ, के भइरहेछ, यो के हुँदैछ यहाँ होइन, किन यस्तो कुराहरू आइरहेछ। तर अब त्यही हो, मिसअन्डरस्ट्यान्डिङ भयो होला, कतै कसैले चाहिँ सुन्दाखेरि यस्तो भयो है भनेर सुनिदिनु भयो होला, कसैले चाहिँ बोलिदिनु भयो होला होइन। ती कुरा रेमा चाहिँ लागेर चाहिँ उहाँहरूले चाहिँ एउटा चिज एउटा भयो। त्यसपछि त्योमा चाहिँ यस्तो भयो, पहिला म गसिप नै हो भनेर चाहिँ इजिली लिएँ र पछि चाहिँ अलिकति पर्सनल एउटा चाहिँ लाइफमै धक्का बनेको हिसाबमा रिपोर्टिङहरू या समाचार या मेरै नजिकको मान्छेहरूले पनि त्यो कुराहरू गरिदिँदाखेरि या मेरो फ्यामिलीले पनि त्यो बोलिदिँदाखेरि चाहिँ मैले चाहिँ आफू म सत्य हो है, म साँचो छु, म मेरो तर्फबाट गल्ती भएको छैन है भन्दा चाहिँ भन्न चाहिँ मैले पाएन कि कतै पनि। र त्यो विश्वास दिलाउनलाई के गर्ने त भनेर चाहिँ म आफैले आफैले क्वेसन गर्थेँ क्या। त्यो चाहिँ घट्यो बिचमा र पछि बिस्तारै अनि सबैलाई मैले भन्न सकेँ होइन। त्यही हो, सत्य भन्ने सत्य नै हुन्छ। अब त्यसमा बिचमा अब के हुन्छ नि, अब दुश्मन लागे हुनसक्छ होइन, कसैले कसैलाई मैले अब तपाईँ मदनलाई मैले के गर्नु सिद्धाउनु छ या तपाईँलाई मैले के नेगेटिभ कुरा गर्नु छ भने चाहिँ तपाईँको बारेमा मैले 20वटा कुरा मात्रै नेगेटिभ कुरा गर्दै पुग्छ कि। सो त्यसलाई त्यो नेगेटिभ कुरालाई फलो गर्नुभन्दा पहिला चाहिँ म तपाईँलाई मदनजीलाई चाहिँ सोध्नुपर्छ, मदनजी यस्तो सुनिरहेको छु के हो त भन्नुपर्ने कुराहरू त्यो चाहिँ भएन बिचमा, त्यति मात्रै हो दुःख लागेको कुरा चाहिँ।
अन्तिममा अलिकति उत्साहको कुरा पनि गरौँ। हेरेर तिमीलाई त हामी सबैले हेरि नै हाल्छौँ होइन।
हजुर,
अब फिल्म सुटिङ हुँदैछ, फिल्मको रिलिज डेटहरू अनाउन्समेन्ट भइसकेको छ, पलजीको पनि एउटा फिल्म सुटिङमा अनि अनाउन्समेन्ट भएको छ। फिल्मको प्रतीक्षामा रहनुहुने दर्शकहरूलाई तपाईँको के छ अनुरोध?
अहिलेसम्म पर्खिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। बिर्सनु भएको छैन होला म यस्तो चिन्तामा छु दुईलाई। तिम्रो घरको वरिपरिलाई धेरै धेरै माया दिनुभएको थियो गीतलाई, सँगसँगै अब हुन्छ नि ट्रेलरदेखि लिएर होइन, अनि अब भित्र कन्टेन्टहरूलाई सबैलाई मन पराइदिनु भएको छ। 2 वर्ष भयो गीत मुभी आउँछ भनेर चाहिँ हामी बसिरहेको। सो फाइनली अब चाहिँ यो लकडाउन पछि चाहिँ हामी यो माघको 19 गते फेब्रुअरी 2मा चाहिँ रिलिज गर्दैछौँ all over the Nepal. So please हेरिदिनु होला, पहिला जस्तै माया दिनु होला भन्न चाहन्छु। माघको 19।
साङ्गीतिक कार्यक्रममा छौँ, जाँदा जाँदै शिव दाईको आवाजमा यो गीत सुन्दै बिदा हौँ क्यारे होइन, अलिक लामो समय पनि भइसक्यो। सबैजनालाई thank you so much. Shiv दाईको आवाजमा गीत सुनौँ।
हस्, thank you.
पुनश्च एकचोटि यहाँ कुरा लामो भयो है। म पनि एउटा कलाकारको हैसियतले यो पीके फिल्म्सको निर्माण र आयोजनामा यो आजको विशेष गीत रिलिज कार्यक्रममा उपस्थित भएको छु र पुनश्च फेरि पनि सम्पूर्ण मेरा मिडिया पत्रकार भाइ साथीहरूलाई एकदमै धन्यवाद व्यक्त गर्दछु। फेरि पनि यो टिमलाई धन्यवाद व्यक्त गर्दछु। नरेश दाई, आदरणीय दाई ड्यासमा बसिरहनु भएको छ, धन्यवाद व्यक्त गर्दछु। र सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरूलाई एकचोटि फेरि यो गीत हेरिदिनु हुनको लागि एउटा गायकको तर्फबाट अनुरोध गर्दछु, विनम्र आग्रह गर्दछु प्रतिक्रिया दिनको लागि कस्तो गऱ्यौँ हामीले। र एक लाइन गाउँछु है मदन भाइ, हुन्छ है।
हेरेर तिमीलाई मेरो दिन ढल्ने गर्छ, हेरेर तिमीलाई मेरो रात ढल्ने गर्छ, हेरेर तिमीलाई मेरो दिन ढल्ने गर्छ, हेरेर तिमीलाई मेरो रात ढल्ने गर्छ, जल्नेहरू जल्दै गर्छन्, हाम्रो प्रेमको दियो बल्दै गर्छ, जल्नेहरू जल्दै गर्छन्, हाम्रो प्रेमको दियो बल्दै गर्छ।